सेवारो, म हलधरको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर नेपाली जनता हो? सन्चै हुन्छ नि हामी। के गर्दै हुन्छ हाल? रमाइलो गर्नु, राम्रोसँग चाडबाड मान्नु। हस्, सबैको चाडबाड, हाम्रो चाडबाड, हामी नेपालीको चाडबाड। एउटा सानो कुरा भन्छु ल, विश्वास गर्नु नगर्नु तपाईँहरूको विचारको कुरा। अघि नेपालमा पार्टी खोल्दैमा, हाल नेपालमा पार्टी दर्ता भएको नेपाली कागजात अनुसार, नेपालीको सरकार, नेपाल सरकारको नियमअनुसार पार्टी दर्ता भएको जम्मा 136 पुगेछ हाम्रो देशमा। 136। नेपालीको कुल जनसङ्ख्या 3 करोड, त्यसमध्ये 50 लाख भारतीय, 4देखि 5 लाख बाहिरको मान्छे। हाम्रो जनसङ्ख्या है 50 लाख जति भारतीय, 3देखि 4 लाखसम्म बाहिरको मान्छे, अरू अन्त्य अरू देशको मान्छे, बाँकी हामी नेपाली छौँ। जब भोटर कति, भोट कति आउँछ भोटको बेलामा 60देखि 70देखि 75 लाखसम्म भोट नेपाली जनताले हाल्नुहुन्छ। त्यसमा केही भारतीय मूलका नेपाली, केही बाहिर मूलको नेपाली, बाँकी नेपाली हुन्छ त्यहाँ भोट हाल्नेमा। हामीले सोच्नुपर्ने कुरा हो। र अर्को कुरा, जब 70देखि 75 लाख भोट आउँछ भने बाँकी नेपाली कहाँ छ? 3 करोड जनसङ्ख्या नेपालको, 70देखि 75 लाख भोट हाल्नुहुन्छ भने बाँकी नेपाली कहाँ छ र को हो त्यो? र भोटको बेला, आफ्नो देशमा भोटको बेला, आफ्नो देशको हक अधिकारको बेला कहाँ हुन्छ उहाँहरू? किन आउनुहुन्न देशमा, आफ्नो देशमा किन फर्किनुहुन्न? हामीले सोच्नुपर्ने कुरा, नेपालको विज्ञहरू, नेपालमा हालमा भएको विज्ञहरू र हिजोको दिनमा भएको विज्ञहरू र राजनीति उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले सोचिदिनु पर्ने कुराहरू नयाँ पुस्ता र पुरानो पुस्ताले। नेपालको जनसङ्ख्या अनुसार त्यति पुग्छौँ हामी, होइन र? त बाँकी कहाँ छ? अर्को कुरा, हामी जस्तो सानो मुलुकमा 136 पार्टी दर्ता भएछ भने देशको विकास कहिले? अब सबभन्दा सजिलो कुरा हो भाइ, नेपालमा पार्टी दर्ता कति? 136। देशको सरकारी उसको अवस्था र नयाँको अवस्था, त्यो प्राइभेटको अवस्था, प्राइभेट मान्छेले प्राइभेसी आफ्नो प्राइभेट स्कुल खोलेको अवस्था हेर्नु। हाम्रो देशको कुल जनसङ्ख्यामध्ये 75 लाख भोटर आउँछ, होइन? र हाम्रो देशमा केही बाहिरको मान्छेले नेपाली नागरिकता लिएर फ्याक्ट्री या कल कारखाना चलाइरहेका उहाँहरूको अवस्था हेर्नु र हाम्रो देशमा श्री 5 सरकारले कल कारखाना खोलिदिएको अवस्था हेर्नु, होइन? जब नेपालमा पार्टीको जनसङ्ख्या कति? 136। हाम्रो देशमा भएका सरकारी अस्पतालको अवस्था हेर्नु र कसैले आफ्नो व्यक्तिगत लगानीमा अस्पताल खोल्नु भएको छ, उहाँको अवस्था हेर्नु। हस्, हाम्रो देशको कानुन, हाम्रो नेपालको कानुन हो, होइन र? पार्टी खोल्नुमा सबभन्दा अगाडि नेपाली, पार्टी दर्ता गर्नमा सबभन्दा अगाडि नेपाली, सबैलाई सम्मान गर्छु भनेर सबभन्दा अगाडि नेपाली, र देशको अवस्था जिरो। हिजोको दिनमा नेपालमा कल कारखाना हुँदाखेरि नेपाली जनतालाई फाइदा थियो र बाहिरका मान्छे पनि नेपालमा काम गर्न आउँथ्यो, होइन र? तर आजको दिनमा न नेपालमा कल कारखाना छ न बाहिरको मान्छेले नेपालमा काम गर्न आउँछ। नेपाली जति सबै खाने मुलुकमा कसैले नागरिकता त्याग्दै युरो अमेरिका, रुस, अमेरिका, जापानतिर जानुभएछ भने कसैले कोही आफ्नो दिन दसौँ हेरेर आफ्नो खाने मुलुकतिर आउनुभएको छ। हाम्रो देशको पार्टीको जनसङ्ख्या कति? दर्ता भएको 136। हाम्रो देश हो कि नेता जन्माउनु फ्याक्ट्री? नेपालीले सोचिदिनु पर्ने कुरा हो। हाम्रो देश नेपाल हो कि नेता जन्माउनु फ्याक्ट्री? गाउँ गाउँमा तपाईँहरूले भन्नुभएको होइन, गाउँ गाउँमा सिंहदरबार। नेपाली जनताले कर तिर्छ, तपाईँहरूले एस मौज गर्नुहुन्छ। सिंहदरबार त्यसैको लागि होइन त, नेपाली जनताको विकासको लागि त होइन, पक्कै होइन। हिजोको दिनमा बाहिरकोबाट आएको मान्छेले नागरिकता कति पायो र तपाईँहरूले कति बाँड्नुभयो? हिजोको दिनमा बाहिरबाट आएको मान्छेले कति थियो अरू बाहिरको धर्म मान्ने, र तपाईँहरूले कति कति बढाउनु भयो? हाम्रो देश नेपाल, हाम्रो नेपाल, हामी सबैको नेपाल। सोच्नुपर्ने कुरा होइन र? पार्टी खोल्दैमा देश विकास भएको भए नेपाल अहिले सबभन्दा अगाडि हुनुपर्ने, सबभन्दा उन्नति हुनुपर्ने, सबभन्दा प्रगति हुनुपर्ने होइन र? कागजमा तपाईँहरूले कागजमा त रेलमार्ग पनि हामीले बनाइसके, पानी जहाज पनि चलाइसके, त कागजमा चलाउनु भएछ। तपाईँले रेलमार्ग पनि चलाउनु भएछ, पानी जहाज पनि चलाउनु भएछ, देशको अवस्था जिरो। पार्टी खोल्दैमा गाउँ गाउँ सिंहदरबार हुँदैमा देशको विकास हुँदैन महोदय। देश विकास हुनको लागि आफ्नो दिगो हुनु पर्यो, आफ्नो क्षमता हुनु पर्यो, आफ्नो बुद्धि हुनु पर्यो, नेपाली जनताको हक अधिकारको कुरा हुनु पर्यो या विदेशीको। पार्टी खोल्दैमा सब थोक हुँदैन सर। पार्टी खोलेर देशको विकास होइन, देश धरापमा जाने हो। हिजोको दिनमा श्री 5 हुँदाखेरि, श्री 5को सरकार हुँदाखेरि देश हेर्नु र हालको देश हेर्नु, पार्टी खोल्दैमा देश विकास होइन नि सर। आफ्नो देश, आफ्नो पहिचान र आफ्नो हक जरुरी छ, अनि देश विकास जरुरी छ। विदेशीलाई दिएको नागरिकता खारिज गरोस्, विदेशीको धर्म खारिज होस्। सबभन्दा पहिला कुरा मेरो देश, मेरो पहिचान र मेरो हक मेरो हुनु पर्यो, नेपालीको हुनु पर्यो, नेपालको हुनु पर्यो। हाम्रो देशमा राजा हुनु पर्यो। देशलाई माया राजालाई हुन्छ, देशको माया राजालाई हुन्छ, आकि बाहिरबाट आएको र भोट दिएर जितेका होइन है। श्री 5को सरकार रहन्जेल र बाँचुन्जेल देश रहन्छ, नभए नेपाल अब नेपाल होइन, विदेशीको मैदान भइसकेछ। श्री 5को सरकार आज आयो भने देश आजै बाँच्छ। श्री 5को सरकार ढिलो ढिलो आउनुभयो भने देश अब बाँच्दैन, विदेशीको रणमैदान भइसक्यो नेपाल, विदेशीको चलखेल भइसक्यो नेपाल, विदेशीले जे गर्दा पनि हुनु भइसक्यो नेपाल। नेपाली जनता सोच्नुपर्ने कुरा होइन र? कहिले सोच्नुहुन्छ, कसले सोचिदिन्छ? नेपाल विदेश होइन त, नेपाल नेपाल हो। विश्वमा एसियाको सबभन्दा पुरानो देश हाम्रो नेपाल, आज सबभन्दा भिखारीमा छौँ हामी। एसियाको सबभन्दा पुरानो देश हाम्रो नेपाल, आज सबभन्दा भिखारी छौँ हामी। यो गर्नु कसले? हिजो नेता हुँदाखेरि या हिजो राजा हुँदाखेरि को अवस्था हेर्नु र अहिलेको अवस्था हेर्नु। हिजो त्यही श्री 5 हो, विदेशमा जाँदाखेरि नेपालीलाई इज्जत हुन्थ्यो। नेपाली आयो भने, नेपालको किङ आयो, नेपालको राजा आयो भनेर सबैले नमस्कार गर्नुहुन्थ्यो। तर त्यहीँ आज नेपालको नेता जाँदाखेरि भिखारी आयो, भिख माग्न आयो भन्नु भन्छ। यो बारेमा सोच्नु कसले? पार्टी खोल्दैमा सर देश विकास होइन, पार्टी दर्ता हुँदैमा देश विकास होइन। पार्टी खोल्ने बन्द गर्नु अब तपाईँहरूले, भएको पार्टी पनि खारिज गरौँ। नेपाली एक हुनु, नेपाली एक हौँ, नेपाल बचाउनु, श्री 5को सरकार ल्याउँ, श्री 5को सरकारलाई गद्दीमा राखौँ। श्री 5को सरकार रह्यो भने हामी रहन्छौँ। हस्, जय पाथिभरा।